Hello guys, this is Neha and welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई घरमै बसेर पेडिकयोर कसरी गर्ने भनेर भिडियोमा देखाउन लागेको छु। आज चाहिँ लकडाउनको डे 3 हो अनि मैले चाहिँ लकडाउन डे 3 मा के गरौँ भनेर सोच्दा पेडिकयोर गर्दा would be a good idea भनेर सोचे। लकडाउनको डे 2 को लागि चाहिँ मैले facial or face scrub, face mask कसरी घरमै बसेर गर्ने भनेर एउटा भिडियो बनाएको छु, त्यो पनि गएर चेक गरिदिनुहोस् होला। सो अब धेरै नबोल्दै भिडियो सुरु गरौँ। सो फर्स्ट स्टेपमा चाहिँ तपाईहरुले कुनै नेल पेन्ट लगाएको छ भने त्यसलाई रिमुभ गर्नुहोस्, तर मैले लगाएको छैन, त्यही भएर म डाइरेक्ट नेल कटिङतिर लाग्छु। यो नेल कटिङमा चाहिँ तपाईहरु खालि नेललाई सेप दिनुहोस्। यस्तै बेला चाहिँ तपाई त्यो कर्नर्सहरुमा चाहिँ धेरै फोकस नगर्नु, किनकि त्यसले तपाईहरुलाई दुख्छ पनि अनि तपाईलाई इनग्रोन नेल्सको प्रब्लम पनि देखाउन सक्छ। नङ काटिसकेपछि चाहिँ तपाई एउटा हाफ कट लेमन लिनु। लेमनले चाहिँ तपाईहरुको नेल्समा साइनिङ दिन्छ अनि कुनै नेल पेन्टले भएको येलोनेसलाई पनि रिमुभ गर्नमा हेल्प गर्छ। यसको लागि चाहिँ तपाईहरु एउटा टब लिनुहोस्। त्यो टबमा चाहिँ आफ्नो खुट्टा राम्ररी डुब्ने गरेको जति पानी लिनुहोस्। पानी लिइसकेपछि त्यसमा तपाईले भिडियोमा देखेको जतिको क्वान्टिटीको अलमोस्ट 2 स्पुन जति नुन हाल्नुहोस् र त्यसपछि हाफ लेमन लिएर त्यसमा त्यो लेमन वाटर स्क्विज गर्नुहोस्। लेमन वाटर स्क्विज गरिसकेपछि त्यो लेमनको बाहिरको पार्टलाई नफाल्नुहोस् र त्यही पानीमा राखिदिनु होला। त्यसपछि चाहिँ तपाईले त्यो पानीमा स्याम्पू नत्र कन्डिसनर एड गर्न सक्नुहुन्छ। मसँग चाहिँ पेडिकयोर सेट भएकोले मैले त्यसमै अभाइलेबल भएको फुट क्लेन्जर एड गरेको छु। यति गरिसकेपछि हाम्रो वाटर रेडी हुन्छ हाम्रो खुट्टा डुबाउनलाई। त्यो पानीमा तपाईहरु 2 देखि 3 मिनटसम्म आफ्नो खुट्टा डुबाइसकेपछि आफ्नो क्युटिकल पार्ट्स, that is खुट्टाको नङतिर एउटा मोइस्चराइजर अप्लाई गर्नुहोस्। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो खुट्टालाई क्लिन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ एउटा इलेक्ट्रोनिक फाइलर युज गरेको छु भने तपाईहरुले एउटा नर्मल फाइलर अर फाइलरहरू के पनि छैन भए एउटा ढुङ्गा युज गर्न सक्नुहुन्छ। त्यो फाइलरबाट पछाडिको पार्ट क्लिन गरिसकेपछि अगाडिको पार्टको लागि चाहिँ हामी त्यो लेमन युज गर्छौँ। त्यही लेमन लिएर हामीले आफ्नो अगाडिको पार्ट सबै क्लिन गर्नुपर्छ। यति गरिसकेपछि आफ्नो खुट्टालाई त्यो वाटरमा 5 देखि 10 मिनट्स डुबाएर राख्नुहोला। त्यसपछि चाहिँ हामी त्यो टबबाट आफ्नो खुट्टा निकाल्छौँ अनि एउटा पुरानो कपडा भुइँमा ओछ्याएर आफ्नो नङ सफा गर्नेतिर लाग्छौँ। नङ सफा गर्ने चाहिँ एउटा इम्पोर्टेन्ट स्टेप हो, किनकि यो बेला चाहिँ हामीले आफ्नो नङलाई सेप पनि दिन्छौँ। त्यसपछि फेरि तपाईँ त्यही टबमा आफ्नो खुट्टा डुबाउनुहोस्। यो बेला चाहिँ तपाईँको पानी मन तातो भन्दा अलिक चिसो पनि भइसकेको हुनसक्छ, बट डजन्ट म्याटर। त्यो बेला तपाईँ त्यो टबमा आफ्नो पानी राखेर त्यो जुन चाहिँ लेमनको पार्ट हाम्रो पानीमा थियो त्यसबाट आफ्नो खुट्टालाई फेरि क्लिन गर्नुहोस्। त्यो लेमनबाट आफ्नो खुट्टा राम्ररी सफा गरिसकेपछि आफ्नो खुट्टा त्यो टबबाट निकाल्नुहोस् अनि सफा पानीले आफ्नो खुट्टा पखालेर आउनुहोस्। यति गरिसकेपछि हाम्रो लास्ट अर सेकेन्ड लास्ट स्टेपमा चाहिँ हामीले आफ्नो खुट्टामा मोइस्चराइजर अप्लाई गर्नुपर्छ। यो स्टेपमा चाहिँ हामीले आफ्नो नेल पेन्ट अप्लाई गर्नुपर्ने हुन्छ, किनकि नेल पेन्ट अप्लाई गर्यो भने चाहिँ हाम्रो खुट्टा एकदम राम्रो र फेमिनिन देख्छ। एक्चुअल नेल पेन्ट अप्लाई गर्नुभन्दा अगाडि तपाईँ बेस कोट चाहिँ अप्लाई गर्नुहोस् अनि त्यसपछि आफ्नो मनपर्ने कलरले आफ्नो नेललाई पेन्ट गर्नुहोस्। यति गरिसकेपछि हाम्रो पेडिक्योरको सबै स्टेप्स कम्प्लिट हुन्छ अनि तपाईँले देख्न सक्नुहुन्छ मेरो खुट्टामा कति धेरै फरक देखेको छ पहिलाको भन्दा। Hope you guys like my video and if you did then don't forget to give my video a big fat thumbs up. यो चाहिँ एकदमै सजिलो वेमा मैले पेडिकयोर कसरी गर्ने भनेर देखाएको छु। म पनि कुनै एक्सपर्ट होइन, मैले पनि युट्युब भिडियोजहरू हेर्दै सिकेको हो। So hope you guys like my video. Don't forget to give my video a big fat thumbs up. See you in the next video. Till then, goodbye.